राष्ट्रियसभा गठन सम्बन्धी कानूनको अभावमा सरकार निर्माण र संघीय संसदको बैठक आह्वान प्रक्रियाबारे अन्यौल बढेको छ। संसदमा दलहरूबीच सहमति नभएपछि सरकारले राष्ट्रियसभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो, तर राष्ट्रपतिबाट अध्यादेश स्वीकृत नभएका कारण संवैधानिक जटिलता थपिएको छ।
निर्वाचनको परिणाम सार्वजनिक भइसक्दा समेत राष्ट्रियसभा गठन नभई सरकार गठन गर्न मिल्ने वा नमिल्ने विषयमा बहस चलिरहेको छ। संविधान बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। तर संसदमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न राष्ट्रियसभा चुनाव नभई समानुपातिक तर्फका सांसदको चयन गर्न नमिल्ने र सरकार गठन प्रक्रिया पनि अघि बढ्न नसक्ने एक थरी संविधानविदको भनाइ छ। अध्यादेशको अभावमा नयाँ सरकार गठन प्रक्रिया अवरुद्ध नभए पनि संघीय संसदको बैठक बोलाउने सहित संसदीय प्रक्रियामा प्रभाव पर्ने संविधानविद सूर्य ढुङ्गेलको बुझाइ छ।
प्रतिनिधि सभाको मात्रै फङ्सन गराएर अथवा गभर्मेन्ट चाहिँ गठन गरेर गभर्मेन्ट चाहिँ फर्म गरेर गभर्मेन्ट सञ्चालन सरकार सञ्चालनको प्रक्रिया अगाडि बढाउन सकिन्छ, तर पार्लियामेन्ट्री प्रोसेस त अब्स्ट्रक्ट भइहाल्छ नि।
संविधानले निर्वाचनको अन्तिम परिणाम आएको एक महिनाभित्र संघीय संसदको बैठक बोलाउनु पर्ने व्यवस्था गरेको छ। राष्ट्रपति कार्यालय स्रोतले भने अध्यादेशमा संवैधानिक र कानुनी जटिलताबारे राष्ट्रपतिले अध्ययन र परामर्श गरिरहनु भएको जनाएको छ। सरकारले पेश गरेको अध्यादेश राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने र अध्यादेशमा संवैधानिक र कानुनी जटिलता देखिए राष्ट्रपतिले पुनः मन्त्री परिषदमै पठाउने परम्परा छ। राष्ट्रियसभा सदस्य निर्वाचन सम्बन्धी विषयको संवैधानिक जटिलता चिरेर अघि बढ्नुपर्ने बताउनुहुन्छ संविधानविद ढुङ्गेल।
राष्ट्रपतिले पोलिटिकल कन्सल्टेसन म्याक्सिमम् गरे हुन्छ। अब अन्य अहिले जुन सम्बन्धित पार्टीहरू छन्, अहिले नयाँ इलेक्टेड पार्टीहरू छ, त्यसका नेताहरूसँग कन्सल्ट गर्ने, अहिलेको प्राइम मिनिस्टरसँग फेरि पुनः कन्सल्ट गरेर त्यो एउटा वे आउट निकास चाहिँ कन्स्टिट्युसनल निकास चाहिँ निकाल्नुपर्छ।
त्यसो त राष्ट्रियसभा निर्वाचन एकल संक्रमणीय वा बहुमतीय प्रणालीबाट हुने भन्ने विवाद दलहरूबीच पहिलेदेखि नै चलिरहेकै छ। त्यही विवादका कारण कानुन पारित हुन सकेको थिएन। दलीय लाभहानिका आधारमा राष्ट्रिय अध्यक्षलाई विवादमा तान्ने प्रवृत्ति अन्त्य गर्दै सहमतिमै राष्ट्रियसभा निर्वाचन कानुन सम्बन्धी विवादको टुङ्गो लगाउनेतर्फ दलहरू केन्द्रित हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल, काठमाडौँ।